म निवेदन गर्न चाहन्छु विनम्र साथ सभापति महोदय मार्फत, कर निर्धारण गर्नु नै सबै कुरो हो भनेर फेरि घाम तातेर बस्ने भने यो कहिल्यै पनि चाहिँ कर असुल उपर हुन सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कर निर्धारण गर्नुभयो, त्यो राम्रो छ, तर यत्रो दिनसम्म कर निर्धारण गरिसकेपछि यत्रो दिनसम्म यो कर उठान असुल उपर किन भएको छैन?
विभिन्न समितिमा निवेदन दिएर 4G खोल्ने काम गरियो। हाम्रो त्यसमा पनि आपत्ति थियो। एउटा समितिले रोक्ने, अर्को समितिमा तपाईँको टेबल मुनिबाट गएर खोल्ने काम, यो समितिको त्यतिखेर पनि आपत्ति थियो र अहिले पनि आपत्ति छ। निर्धारण भयो, कर असुल भयो, थोरै भए पनि यसमा म स्वागत छ र बधाई पनि दिन चाहन्छु। तर गलत प्रक्रियाबाट जो गएको छ किन गइयो? म प्राधिकरणको अहिले पनि भन्छु, दूरसञ्चार प्राधिकरणको अध्यक्षले नाउँ बिर्सेँ म, झाकी ओझा भन्ने हुनुहुन्छ, उहाँले किन चिठी लेख्नुभयो?
यो चाहिँ प्रकरणमा वास्तवमा कुन पदाधिकारीको के जिम्मेवारी थियो, कति समयभित्र निजले त्यो काम गर्नु पर्थ्यो, गर्यो वा गरेन, त्यसको एउटा चार्ट नै हामीलाई चाहिँ तयारी गरिकन ब्ल्याक एन्ड व्हाइटमा प्रिन्टेड फर्ममा आधिकारिक रूपमा औपचारिक रूपमा यो समिति समक्ष प्रस्तुत गरियोस् भनेर म आग्रह गर्न चाहन्छु।